सबैलाई क्रूसको सन्देशमा स्वागत छ। जय मसीह। यहाँ मानिसहरू किन प्रभुमा आउँछन् भन्ने विषयमा म तपाईँहरूलाई क्रूसको सन्देशबाट केही कुराहरू भन्न चाहन्छु। विशेष गरी तपाईँहरू जसले देशमा क्रिस्चियन भयो भनेर डलरको एउटा अपेक्षा लाउनु भएको छ, रोगीहरूमाथि निको पार्नु भएर चाहिँ भन्नुभएको छ, म तपाईँहरूलाई एउटा यो भिडियो मार्फत तपाईँहरूले केही सन्देश दिन चाहन्छु। विशेष गरी हामी नेपालमा र विभिन्न ठाउँहरूमा चाहिँ के भन्छ भने यो विदेशी धर्म हो, डलर खाने धर्म हो, संस्कृति परम्परालाई दखल ल्याउने कमजोरी बनाउने तत्त्व हो, यो चर्च विस्तार भनेको विदेशी एजेन्डा हो, ग्रामीण क्षेत्रमा यसले धेरै प्रभाव पारेको छ, घरभित्रै परिवारभित्रै झगडा उत्पन्न गराउने धर्म हो, शिक्षा स्वास्थ्य एजुकेसन मार्फत मानिसहरूलाई परिवर्तन गर्ने तत्त्व हो, लगायत विभिन्न प्रकारको छन्। अब यसो भन्दै गयो भने यो चाहिँ लामो हुन्छन्, तर म यी कुराहरूलाई यहीँ राखेर तपाईँलाई के भन्न चाहन्छु भने किन मानिसहरू प्रभुमा आउँछन् अथवा किन क्रिस्चियन हुन्छन् त भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ मानिसहरू क्रिस्चियन बन्छन् एउटा कारण के हो भने सुनाइ, सुसमाचार। जब मानिसहरूले परमेश्वरको वचन सुसमाचार सुन्छन्, त्यो सुसमाचारले उनीहरूको हृदयलाई परिवर्तन गर्छन्। बाइबलमा लेखिएको छ रोमन 10:17 क्रूसले परमेश्वरको प्रेमको सन्देश दिन्छ अनि त्यो सन्देशले उद्धार र मुक्ति ल्याउँछन्। क्रूसको सन्देश भन्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट क्रूसमा मारिनुभयो तपाईँ हाम्रो पापको निम्ति। र दोस्रो कुरो चाहिँ किन मानिस परिवर्तन भयो भन्ने कुरामा चाहिँ परमेश्वरले उहाँहरूको हृदयको ढोका खोलिदिनु भयो। जब मानिसले आफ्नो हृदयको ढोका खोल्छन् र क्रूसको सन्देशलाई बुझ्छन्, येशूले सबैको हृदयको ढोका खोलिदिनुहुन्छ र उहाँले परमेश्वरको प्रेमलाई बुझ्ने बाटो देखाइदिनुहुन्छ। त्यो हृदयको ढोका जब मानिसले खोल्छन् अनि मान्छे परिवर्तन हुन्छन्। अनि मानिसहरूले येशूमा पनि यसरी विश्वास गर्छन् कि येशूलाई उद्धारकर्ता भनेर विश्वास गर्नु नै सबैभन्दा ठुलो आदर हो। जब परमेश्वरको वचन मानिसले सुन्दछ त्यो परिवर्तन आफै हुन्छन्, त्यो कसैले गर्नै पर्दैन। बाइबलमा यसरी लेखेको छ यूहन्ना 3:16 है, क्रूसको सन्देशमा यसरी भनेको छ, क्रूसमा येशू प्रभुले हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, क्रूसमा दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यो हो क्रूसको सन्देश। कसैले केही दिएर मान्छे परिवर्तन भएको होइन। अर्को चाहिँ पापको पश्चाताप। जब मानिसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छन् उनीहरूको पापको क्षमा हुन्छन्। मानिस जन्मदै पापी हो, त्यो कुरा बुझ्नु जरुरी छ। र जब मानिसले आफ्नो पापलाई पश्चाताप गर्छन् अनि उनीहरूले उद्धार र मुक्ति पाउँछन्। मानिस पापबाट फर्केर परमेश्वरतिर लाग्छन्, परमेश्वरतर्फ लाग्छन्। बाइबलमा हामी हेर्छौँ भने प्रेरित 2:38 पदमा क्रुसले देखाउँछ कि पाप कति गम्भीर छ र क्षमाको कति आवश्यक छ। क्रुस भन्ने बित्तिकै तपाईँ सम्झिनु ख्रीष्ट येशूलाई, जो तपाईँ र मेरो निम्ति क्रुसमा मारिनु भएको थियो। अनि पवित्र आत्माको कार्यलाई जब हामी विश्वास गर्छौँ, मानिसलाई सत्यतातर्फ डोर्याउँछन् है। क्रुस पछि पवित्र आत्मा मानिसलाई नयाँ जीवनमा डोर्याउँछन्। क्रुसमा जब प्रभु मर्नुभयो, उहाँलाई जब हामी विश्वास गर्छौँ, पवित्र आत्मा तपाईँ र म भित्र आउँछन् अनि हामी नयाँ जीवनमा डोरिन्छन्। अनि सबै कुरा हुनु चाहिँ परमेश्वरको अनुग्रह हो, दाम रुपियाँ पैसाले होइन। यसमा एफिसी 2:8-9 सम्म हामी हेऱ्यौँ भने क्रुस परमेश्वरको अनुग्रहको सबैभन्दा ठुलो प्रमाण हो, जहाँ हाम्रो प्रभु येशू ख्रीष्ट मर्नुभयो अनि त्यसपछि मानिसले नयाँ जीवन पाउँछ चाहिँ नयाँ जीवन ख्रीष्टमा विश्वास गरेपछि मानिस परिवर्तन भयो, मानिसको जीवनमा परिवर्तन भयो। पहिलो कोरिन्थी, माफ गर्नुहोस्, दोस्रो कोरिन्थी 5:17 ले भन्छन् क्रुसको सन्देश। क्रुसले पुरानो जीवन समाप्त गरी नयाँ जीवनको सुरुवात गर्छन्। अर्को भाषामा भन्यो भने यदि कोही ख्रीष्टमा छ भने अब त्यो नयाँ सृष्टि हुन्। पुराना कुरा सबै बिति गए, हेर अब ती नयाँ भइसके। त्यसैले फेरि पनि म भन्छु, मानिसहरू क्रिस्चियन हुनुको कारण अथवा ख्रीष्टमा रूपान्तरण हुनुको कारण अथवा प्रभुलाई पछ्याउनुको कारण चाहिँ के छ भने येशू प्रभुले पापको लागि बलिदान दिनुभयो, उहाँले हामीलाई उद्धार दिनुभयो र नयाँ जीवनको बाटो खोलिदिनु भयो। यो कुनै न त रुपियाँ पैसाले, न त कुनै तपाईँको विरुद्धले, कुनै कुराले होइन, ख्रीष्ट येशूले सबै कुराहरू चाहिँ क्रुसमा गरिदिनु भयो। हामीले यति कुरा बुझ्नुपर्छ कि तपाईँ हामीलाई लागेको आरोपहरू, प्रत्यारोपहरू कुनै पनि कुराले होइन। यदि ती कुराहरूले हुने हो भने त किन प्रभु चाहियो र? त्यो संसारका कुराहरूले केही पनि हुनेवाला छैन कि ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति बलिदान हुन तयारी हुनुभयो। त्यही हो सन्देश। यदि तपाईँ कोही ख्रीष्टमा छ भने नयाँ जीवन हो र तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। धन्यवाद।